मेरो मम्मी आज गाउँतिर जानुभएको थियो। हेर्नुहुन्छ यति दुध हिजोको छ, आज दुध नल्याउने भन्दै हुनुहुन्छ। आज यो दुधको चिया पकाएर दिँदैछु। आज फेरि माछा ल्याउनु भएको छ। हेर्नुहुन्छ यो दुध हिजोको हो, दुध हिजोको हो। यहाँ म अब चिया पकाउनु। साथीहरू मेरो मम्मी न बेलुका आउनुहुन्थ्यो, राति 8 बजेतिर आउनुहुन्थ्यो। अनि भिडियो बनाइहाल्थेँ। अनि यहाँ हेर्नुहुन्छ हजुरहरूले कसरी देखाउनु, चिया पकाउँदैछु म। चिया पकाउन दिन्छु अनि माछाको भिडियो बनाउनु पऱ्यो। माछा ल्याउनु भएको छ, सानो सानो माछा। हिजो ठुलो माछा थियो, आज सानो माछा ल्याउनु भएको छ। अनि त्यो माछालाई अब पकाउनुहुन्छ। म हजुरलाई हाल्नेछु ब्लग, हेरिदिनु होला। अनि मेरो मम्मी बुवा गाउँतिर जानुभएको थियो। मेरो घरमा बुवालाई, मम्मीलाई, मेरो भान्जीलाई सानो सानो माछा मनपर्छ, मलाई पनि पर्छ। मेरो छोरालाई पर्दैन, छोराको बाबालाई पर्दैन। त्यही भएर आज ठुलो माछा ल्याइदिनु भयो, सानो माछा ल्याइदिनु भयो। हिजो ठुलो ल्याउनु भएको थियो। अनि हजुरहरू हेरिराख्नु, मेरो ब्लगमा बनिराख्नु। अनि म अब चिया पकाउन जाँदैछु। त्यति बेलासम्मको लागि अलिअलि बाई। चिया पकाउँदैछु है साथीहरू, दुधै दुधको चिया पकाउँछु। मेरो मम्मी आउनुहुन्छ। फाइनली आज मेरो मम्मी घरमा हुनुहुन्छ यति बेला चाहिँ, अरू अरू दिन चाहिँ हुनुहुन्थ्यो। त्यही भएर म हजुरलाई देखाउँछु कस्तो चिया पकाउँछु ल। मलाई चिया पकाउन आउँदैन थियो, मेरो मम्मीले मलाई सिकाउनु भएको छ। त्यो थोरै चियापत्ती हाल्ने, त्यसपछि अब कति चिनी हाल्नुपर्छ, जहिले चिनी गुलियो न गुलियो पकाउँछु। आज चाहिँ पकाउँदिनँ होला, आज चाहिँ कोसिस गर्दैछु साथीहरू राम्रो पकाउनलाई। चिनी पनि हाल्नु पऱ्यो नि। यति चिनी निकालेँ होइन, यति चिनी निकालेँ, यति चिनी चियामा हाल्दैछु। अब खोइ मेरो मम्मीलाई अब गुलियो हुन्छ कि, धेरै गुलियो खानुहुन्न, थोरै गुलियो खानुहुन्छ। त्यही भएर अब मम्मीलाई यो चियापत्तीहरू सस्पेनलाई डढाएको छु मैले, डढिसक्यो चिया, डढिसक्यो, थोरै भएको थियो सुकेर। अब मम्मीलाई अनि अब खोइ के भन्नुहुन्छ मेरो मम्मी, पकाएर धेरै मिठो पकाउनु भन्नुभयो, चिया खाएको छुइनँ भन्नुभयो। गाउँतिर जानुभएको थियो नि, चिया खान पाउनु भएन। अनि खोइ मैले अब कस्तो चिया पकाउँदैछु, यहाँ पकाउँदैछु साथीहरू। यहाँ खोइ कस्तो पकाएर दिएछु हजुरलाई भन्छु, के भन्नुहुन्छ मलाई भने साथीहरू। मेरो चाहिँ ए चियामा चिनी धेरै हालेको थियो यसले, मिठै भएन चिया, मलाई त मिठो लागेन, कति गुलियो खान्छ भन्नुहुन्छ मेरो मम्मी। राखिदिनुहुन्छ, फेरि आएर बसाउनुहुन्छ। त्यही भएर म दिमाग लगाएछु, पहिले थोरै चिनी हाल्ने, अब गुलियो भएन भने फेरि हाल्नुहुन्छ। साथीहरू चिया पाकिसक्यो मेरो। आज काम गर्दा यसैमा हाल्ने। अनि आज आलुको बन्दाकोपीको झोल खाने हो। यो देख्नुहुन्छ, यो जेम्ट्री हो है, जेम्ट्री हो मेरो छोराको। मेरो छोरा अस्ति आफ्नो साथीलाई हेरेर धेरै रुँदै थियो। अनि घर सेन्टरमा म किनिदिनु किनिदिनु भन्नुभयो। अनि सेन्टरमा नभेटेर उता पर पर पनि जानुभयो चोकमा। अनि बाख्रे यो 1000मा किन्नुभएको थियो। अनि हेर्नु नि साथीहरू, यस्तो खालको छ क्या। यो हेर्नुहुन्छ यस्तो, यता फेरि यस्तो, यता सिधो यस्तो हुन्छ, यस्तो हुन्छ, यो हुन्छ, यस्तो खालको छ। 1000 रुपियाँ लियो। त्यसपछिबाट हेर्नु यस्तो छ, अनि भित्र यस्तो छ, अनि यस्तो यस्तो छ क्या, यस्तो यस्तो 1000 लियो साथीहरू। अनि आज मेरो छोरा स्कुल लगो, अस्तिदेखि लग्दै थियो, स्कुल लगो। यहाँ हेर्नुहुन्छ लक, यहाँ हजुरहरूलाई देखाउँछु ल, यहाँ लक हुन्छ क्या, हेर्न सक्नुहुन्छ लक। आज चुटियो क्या, भाँचियो। मेरो छोरा धेरै रुँदै थियो। अनि स्कुलबाट टिफिन खुवाउन गएँ नि म। अनि टिफिन खुवाउँदा खुवाउँदै मेरो छोराले मलाई दियो, रुँदै थियो, धेरै रुँदै थियो। अनि म चिया पकाउँदैछु। हाम्रो घरमा दुईचोटि तिनचोटि चिया खानुपर्छ है साथीहरू। आज मेरो श्रीमानले चिया खाने अरे। अब मैले चाहिँ खाना खाएको छैन अहिलेसम्म मजाले। बिहान मम्मी, बुवा, मेरो श्रीमान, भान्जी, छोरा सबै खाएर गयो। अनि मैले चाहिँ अलिकति थोरै खाएको थिएँ। यहाँ हेर्नु, अस्तिको दाल भन्दै हुन्थ्यो नि, यो सिँगे दाल, यो गोटे दाल कसरी ल्याइदिनु भयो, किन ल्याइदिनु भयो, मलाई थाहा थिएन। यहाँ हेर्नुहोस्, आज भिजाएर राखेको छु। हजुरहरूलाई राम्ररी देखाउनुपर्छ क्या, राम्ररी छर्नुहुन्छ। मसुरको दाल छर्नलाई ल्याउनु भएको छ। म अब बनाउँदैछु त मेरो अब कसरी उम्रिन सक्छु। छोराको चाहिँ रिस उठ्यो, छिटो बनाइदिनु, अब सोचिहाल्नु। एउटा स्ट्यान्ड चाहिन्छ हौ, स्ट्यान्ड किनिदिनु त मलाई। यहाँ हेर्नुहुन्छ, मासुरीको दाल बुन्नुपर्छ, पोहोर तोरी बुन्नु भयो, भएन योपालि चाहिँ। के सुपर ग्लु लिएर टाँसिदिनु।